त्यतिकै नेपालीलाई मार्न पाइन्न नि त, त्यतिकै नेपालीहरूको रगत बगाउन पाइन्न। जो हिजो सरकारले बगाएको छ नेपालीहरूको रगत, त्यो रगतको लागि हामी आज आइसकेका छौँ यो फिल्डमा। चौकीबाट नै गन लिएर आइसक्नु भएको छ उहाँलाई। उहाँलाई सलट छ, उहाँलाई सम्मान छ, यति राम्रो कामको लागि उहाँलाई सम्मान छ, हामी सम्मान गर्छौँ उहाँलाई। ए सर! ए सर! जेनजी पावर सब भ्याएर हामी 22 धाराको चौकीमा है त, सब ठाउँमा भ्याएर अहिले चाहिँ हामी 22 धाराको चौकीमा, तर 22 धाराको चौकी पनि हामीले चौकी पनि गर्न आफ्नो नियन्त्रणमा राख्न सकेका छौँ। हामी आइसकेका छौँ र हामीले यो तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो जेनजीको पावर। हत्यारा सरकार, हत्यारा सरकार, हत्यारा सरकार, हत्यारा सरकार। हामीले आफ्नो नियन्त्रणमा राख्न सफल भयौँ, हामीले यसलाई पनि नियन्त्रणमा राख्न सक्यौँ, गऱ्यौँ, भयो पनि। है बाग्ला ल हेर्नुहोस्। जनताको, जनताको। ल हामी पनि अब जेनजीमा सामेल भएको छौँ। हिजो चाहिँ हुन सकेन, आजबाट चाहिँ हामी यता सुर्खेतबाट हामी दुईजना हामी धेरै छौँ छनलाई, तर यहाँ मागुर भइरह। हामी चाहिँ यो बस पार्कदेखि अगाडिको यो माछापोखरीको पुलमा छौँ भनौँ। अब हामी दुई भाइ विपिन र म यहाँ दुईजना आइसकेका छौँ। अब अरू चाहिँ अगाडि हुनुहुन्छ। यो चाहिँ जे होस् देशमा अहिले यस्तो भएको नि त घटना, त्यही अनुसारको मान्छेहरू माहौलहरू त्यही अनुसार तात्तिनु भएको हाम्रो जेनजी टिम लगायत अरू अब अरू त अरू छँदै हुनुहुन्छ। र हामी चाहिँ अब यसको लागि भन्दा हामी पनि अब फिल्डमा उत्रेका छौँ, ठाउँ ठाउँमा भइरहेको छ। अब च्याट हामी पनि बालाजु जान्छौँ, बालाजु ओपा छ, ओपालाई पनि भेट्छौँ। जेनजी माहौल खतरा भइरहेछ। जस सरकार ढल्ने भन्ने कुरो अब अवश्य हुने नै भयो, सरकार ढल्ने नै भयो, सरकार ढल्नु पनि पर्छ, यस्तो सरकारले काम छैन हामीलाई। ल हामी बालाजु चोकमा आइसकेका छौँ हामी दुई भाइ। अब यो जेनजी जे गर्छ जेनजी पुस्ताले गर्छ होइन, अब नयाँ नयाँ रूप लिनुपर्छ हाम्रो देशले, हाम्रो नेपालले नयाँ पुस्ताहरू पाउनुपर्छ, नयाँ पुस्तालाई हस्ताक्षर गर्नुपर्छ यो बुढापाटीहरूले। अब गर्नु त स्वाभाविकै भइहाल्यो, अब त नगरी नहुने। हामी चाहिँ अहिले बालाजु छौँ। बालाजु चाहिँ हाम्रो ओपिपी बसेको हुनाले, ओपा बसेको हुनाले चाहिँ हामी चाहिँ बालाजुमा आइसकेका छौँ। अब बालाजुमा ओपालाई भेटेर कहाँ जाने, कुन र्यालीमा जाने, कताको चोकमा जाने भन्ने कुरा हुन्छ। त्यो अगाडि जता गयो पनि जहाँ गयो भने म चाहिँ क्यामेरामा कैद गर्छु। जस तपाईँहरूले हेर्दै गर्नुहोला, साथ दिनुहोला, सपोर्ट दिनुहोला र जेनजी पुस्तालाई साथ दिनुहोला सबैले। हामी नेपाली उग्र हुनु समय आइसकेको छ। त्यत्रा मान्छेहरू, त्यत्रा विद्यार्थीहरू मारिदिएको छ हिजोको दिनमा। आज त्यसको हामी ठुलो विरोधमा छौँ र आन्दोलन अझ हिजोको भन्दा अझै उग्र तरिकाले गर्ने भनेर सबै आइसक्नु भएको छ। हामी पनि यहीँ छौँ। अब जे हुन्छ, जे गर्छ जेनजीले गर्छ। ठाउँ ठाउँमा बहस भइरहेछ, अब के कस्तो अब यहाँदेखि सुरु हुन्छ। ओपालाई देख्न सक्नुहुन्छ, ओपा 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 ओपा। ल हामी यहीँ छौँ है। ल अब हाम्रो आन्दोलन जेनजी आन्दोलन सर्क्यो है त। हामी पनि आइसक्यौँ, अब हामी पनि हान्छौँ, हामी पनि दिन्छौँ। अब के के गर्नु सक्छ आफूले आफ्नो देशको लागि, आफ्नो नेपालको लागि, र त्यो चाहिँ गर्छौँ। यताबाट मान्छे गुहार्ने काम भइरहेछ, उता जति पनि मान्छे छ यो चोकमा मान्छे देख्न सक्नुहुन्छ बालाजी चोकमा। हामी चाहिँ अगाडि छौँ, अगाडि अब तीव्र गतिमा बढ्छौँ। के के हुन्छ, अब के के आउँछ फुटेजहरू तपाईँहरूलाई फुटेज देखाउँछु म।
ल हामी यहाँ चौकीमा आइसकेका छौँ। चौकी यहीँ हानिदिइसक्नुभयो भन्ने कुरो भयो है। एक्ज्याक्टली अब थाहा छैन, हामी चाहिँ आउँदैछौँ के अरे। आँखा पिरो भएको छ, नाक पिरो भएको छ, असुर ग्यास भस्का हाम्रो पनि त्यस्तै भएको छ। यो जेनजी पुस्तालाई गिजायो भने यस्तै हुन्छ नि त होइन। सामाजिक सञ्जाल सबै बन्द गरिदिएपछि सबै जेनजी पुस्ताको हकदारमा रहेका चिजहरू जो जेनजी पुस्ताहरू जेमा भुल्छन्, जेमा आफ्नो तरिकाले भुलिरहेका छन्, जेमा आफूले गर्न सक्ने क्षमता गरिरहेका छन् अनलाइनबाट, त्यो सब बन्द गरिदिइसकेपछि जेनजीलाई अटोमेटिक त्यस्तो हुन्छ नै। प्लस अब देशको हालत कस्तो छ त्यो त तपाईँहरूलाई थाहा छँदै छैन। नेपालको बारेमा भनेर काम त छैन। जति नेपालको बारेमा कुरा गर्यो त्यति नै खतम छ देश, एकदम खतम भइसकेको छ। उताबाट असुर ग्यास पड्काएको पड्कै छ, यता चौकीमा हाम्रो साथीहरूले, हाम्रो जेनजी पुस्ताहरूले हान्नु भएको छ। हामी पनि यहाँ आइसकेका छौँ। असुर ग्यासले जे होस् अलिअलि आँखा पोल्ने काम र नाक पिरो पिरो हुने काम गरिसकेको छ। जेनजी पुस्तालाई जिस्काउने होइन, जो हिजो त्यत्रो हाम्रो जेनजी पुस्ताका साथीहरू, भाइहरू, दाईहरू सबैलाई हिजोको दिनमा चाहिँ 19 जनाको मृत्यु भइसकेको छ, शहीद भइसकेको छ। अब यो लास्ट महापोलेको यार, यो बालाजु है त, बालाजु उद्योग। हामी यहाँ बालाजु उद्योगमा आइसकेका छौँ। आँखा पोलेको, अगाडि बढौँ। टोलीहरू हाम्रो अगाडि छ अनि हामी पनि अगाडि छौँ। पड्किरहेको छ, आँखा पोलिरहेको छ। अब केही होला, केही हुनैपर्छ। देश परिवर्तनको लागि भनेर हामी यसरी आफ्नो ज्यान बाजीमा राखेर अगाडि बढेका छौँ, लडेका छौँ। पोल्याएन, केही हुनु पर्यो, केही हुनु पर्यो। अबको नेपाल नयाँ मुहारमा आउनु पर्यो, नयाँ मुहारमा झल्किनु पर्यो, युवा पुस्ताले पाउनु पर्यो। अब सब सुरु भयो, सुरु भयो। कता हान्यो, कता हान्यो? यहीँ नै बसेर पुलिस हान्ने त भयो त। खै माथिबाट हाने के? मुजीले गोली नै भन्छ। गोली हान्ने सुरु भइसक्यो, गोली हान्ने सुरु भइसक्यो। आहा, पारी पुग्यो पुलिसहरू, पारी पुग्यो। ओ आँखा पोल्यो। जेनजी पुस्ता ठाउँमा आइसक्यो, ठाउँमा आइसक्यो, ठाउँमा आइसक्यो। अब हामी अगाडि बढिसकेका छौँ है बालाजुमा। तर गोली पनि हानेको छ यार कताबाट, गोली पनि हानेको छ, गोली पनि। मान्छेको तनाव देख्नुहोस्, जेनजी पुस्ताको तनाव देख्नुहोस्। ल हेर्नुहोस् यहाँ गोली हानेको छ, पुलिस आइसक्यो, पुलिस आइसक्यो, पुलिस आइसक्यो। कताबाट हान्ला है? यो बस देख्न सक्नुहुन्छ, बस। ओ आँखा पोल्यो, आँखा पोल्यो, आँखा पोल्यो। धेरै अगाडि नजाऊ है, आँखा पोल्यो यार। ए विपिन दाउ, ओपा हान बसलाई, ओपा बसलाई, ओपा। ए विपिन दाउ, केटाहरू उग्र भइसकेका छन् होइन। जेनजी पुस्ता उग्र, जेनजी पुस्ता उग्र भइसकेका छन्। कता कताबाट त आँखाकै फेरि गोली माथि छतबाट। अरूसँग नडराए पनि गोलीसँग डराउनु पर्यो हजुर, तै पनि केही छैन, बहादुर हो।
मर्न मार्न डराउनु जेनजी पुस्ता हो, केही होला जस्तो छ। ल देख्न सक्नुहुन्छ माहौल हेर्नुहोस्, माहौल हेर्नुहोस्, माहौल। जेनजी पुस्तालाई त्यही भएर जिस्काउनु हुन्न के कहिले पनि। यो बुढोको काम छैन अब, यो बुढोहरू सबलाई हटाउनुपर्छ, हट्नु पनि पर्यो। अब यत्रो विरोध गरिसकेपछि, यत्रो घटना घटाइसकेपछि यो बुढाहरूको काम छैन, बुढाहरू सबै जान्छन्। खाऊ खाऊ, ल हेर्नु सब जेनजी पुस्ता बेचारा बस। जेनजी पुस्ताको बस, जेनजी पुस्ता। अहिले कक बनाउला के यार। यो सबै चौकीलाई उपरोक्त गरेर यो लास्ट चौकी भन्ने कुरा भएको थियो। यसलाई पनि अब हामीले आफ्नो नियन्त्रणमा राख्न सफल भयौँ, हामीले यसलाई पनि नियन्त्रणमा राख्न सक्यौँ, गऱ्यौँ, भयो पनि। है ताक्ला, ल हेर्नुहोस्, भरुन्न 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 है, गोली हान्ला उहाँ कोदार ढुकेर। ल फाइनली हामी जेनजी पुस्ताले यसलाई पनि आफ्नो नियन्त्रणमा राख्न सफल भएका छौँ। अब देख्छ सबैले, देखाउनुपर्छ हामी जेनजीमा भएको पावर हामीले देखाउनुपर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ सब पुलिसहरू भागिसकेका छन्, हामी पुलिस चौकीमा छौँ, सब फुटाल्नुपर्छ। Gen Z power, Gen Z power. ल जेनजीको पावर हो यो, ओप्पाको पावर हो यो। हत्यारा सरकार, हत्यारा सरकार, हत्यारा सरकार, हत्यारा सरकार। बास बास बास, जेनजीको पावर हो यो, युवाको पावर। बालाजुको पुलिस चौकी त होला यो।
उयो के अरे 22 धारा।
22 धाराको पुलिस चौकी पनि हामीले ध्वस्त गर्न सफल भएका छौँ। जनताको, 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 जनताको देश छोड, देश छोड, देश छोड।
पुलिसहरू चाहिँ कहाँ गयो?
हाने फरार, कहाँ बस्छन् त नि?
हान्नु पर्ने हो क्या
बास पब्लिकहरू मात्रै छ क्या, टोलीहरू मात्रै। जेनजीको पावर, जेनजी पावर है, जेनजी पावर यस्तो हुन्छ। अब सप्ताह ढलिगो ढलिगो ढाल्नै पर्छ। अब नयाँ पुस्तालाई हस्ताक्षर गर्नै पर्छ। अबको नयाँ नेपाल बल्ल सुरुवात हुन्छ क्या, अब बल्ल नयाँ नेपाल सुरुवात हुन्छ। Gen Z power.
सब भ्याएर हामी 22 धाराको चौकीमा है त, सब ठाउँमा भ्याएर अहिले चाहिँ हामी 22 धाराको चौकीमा। तर 22 धाराको चौकी पनि हामीले चौकी पनि उ गर्न आफ्नो नियन्त्रणमा राख्न सकेका छौँ। हामी आइसकेका छौँ र हामीले यो तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो जेन्जीको पावर। ओपा हामी यहीँबाट नै देखाउँछौँ होइन? ल ल, कुरा त्यही भयो। ल ल ल ल, ओके ल। बन्दुक होइन र? Gen Z power, Gen Z power, Gen Z power, Gen Z power. साहसी देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड। देश छोड, देश छोड, देश। Gen Z power. साहसी हुनुहुन्छ उहाँ, साहसी एक मात्र जेन्जी पावर देखिहाल्नुभयो। जबकि पुलिस चौकीबाट नै गन लिएर आइसक्नु भएको छ उहाँले। उहाँलाई सलर छ, उहाँलाई सम्मान छ, यति राम्रो कामको लागि उहाँलाई सम्मान छ, हामी सम्मान गर्छौँ उहाँलाई। साहसी हुनुहुन्छ, साहसी जेन्जी, जेन्जी पावरले यति यस्तो छ हाम्रो यो जेन्जीको आन्दोलन। तपाईँहरू देखिसक्नुभयो जेन्जीको आन्दोलन कतिको भारी परेको छ सबैलाई। यतिको गाह्रो छ, त्यत्तिकै नेपालीलाई मार्न पाइन्न नि त, त्यत्तिकै नेपालीहरूको रगत बगाउन पाइन्न। जो हिजो सरकारले बगाएको छ नेपालीहरूको रगत, त्यो रगतको लागि हामी आज आइसकेका छौँ यो फिल्डमा। साहसी हुनुहुन्छ उहाँ, साहसी।